2080 आज 5 गते हो। 2080 सालको नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। सँगसँगै आज राजनैतिक घटनाक्रमले म मध्य प्रदेश 12 क्षेत्र नम्बर 4 को सङ्घीय सांसद यानि कि माननीय भएको नाताले 12 4 नम्बर क्षेत्रको तर्फबाट पनि म हार्दिक शुभकामना टक्राउन चाहन्छु। सँगसँगै म सबै तनहुँ क्षेत्र नम्बर 1 का बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट 12 4 नम्बर क्षेत्रका वाम लोकतान्त्रिक गठबन्धनका सम्पूर्ण नेता तथा कार्यकर्ता र जनताहरूलाई तपाईहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किन भन्दा तनहुँ जिल्लाको एउटा केटो मध्य प्रदेशको 12 4 नम्बर क्षेत्रमा गएर अत्याधिक मतका साथ विजय भएको व्यक्ति म। त्यस कारणले गर्दाखेरि तपाईहरूको तर्फबाट 12 4 नम्बर क्षेत्रका जनताहरूलाई पनि त्यहाँका गठबन्धनका नेता तथा कार्यकर्ताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो उपनिर्वाचन किन भइरहेको छ, के का लागि भइरहेको छ, यो मैले भनिरहनु पर्दैन। तापनि यो यस्तो भूमि हो, यो तनहुँ जिल्ला 1 नम्बर क्षेत्र यस्तो भूमि हो। आज हामीले मक्सिर 4 गतेको निर्वाचनमा हामीले निर्वाचित गराएको प्रतिनिधि नेपाली काङ्ग्रेसका तत्कालीन वरिष्ठ नेता, अहिले त वरिष्ठ नेता हुनुहुन्न, तत्कालीन वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू राष्ट्रपति भइसकेपछि यो उपनिर्वाचन भएको र चितवन 2 को विषयमा कसरी उपनिर्वाचन भयो त्यतापट्टि म जान चाहन्न। 12 2 नम्बर क्षेत्रमा त्यहाँ पनि उपराष्ट्रपति जब निर्वाचित भइसकेपछि त्यहाँ निर्वाचन खाली भएको। म यस्तो भाग्यमानी मान्छे हुँ, जुन क्षेत्र जुन जिल्ला छोडेँ त्यहाँ राष्ट्रपति बनाएँ, जुन जिल्ला गएँ त्यहाँ उपराष्ट्रपति बनाएँ। म भाग्यमानी व्यक्ति हुँ। गोविन्द दाई, म यस्तो भाग्यमानी भाइको तपाईँले साथ पाउनु भएको छ। यसमा कुनै पनि तलमाथि हुने छैन। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, यही मञ्चबाट यही ठाउँबाट 74 साल मक्सिर 21 गते यही नेपाली काङ्ग्रेसका आदरणीय तत्कालीन वरिष्ठ नेतालाई अत्याधिक मतले विजयी गराएर म विजयी भएको व्यक्ति। आज म यही मञ्चबाट त्यही नेपाली काङ्ग्रेसको पक्षमा मैले भोट माग्दछु। यो किन, के का लागि? र तपाईँहरूलाई थाहा छ, म जुन पार्टीमा तत्कालीन बेलामा थिएँ, म नेकपा एमालेको, नेकपा एमाले मात्र होइन, नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीको कोर टिम, अहिले फेरि व्यापक छ कोर टिम, कोर टिमको मान्छे म। किन भन्दाखेरि जब करिब करिब 2/3 मतको वाम गठबन्धनको सरकार बन्यो, करिब करिब 3-3.5 वर्ष अच्छा खासा चल्यो, जब नेकपा एमाले र आदरणीय अध्यक्षको दिमागले काम गर्न छोड्यो, उहाँले जब घमण्ड देखाउन थाल्नुभयो, यो यहाँ केही कोही होइन, म नै सर्वेसर्वा हुँ, मेरो पार्टी नै सर्वेसर्वा हो। यही आदरणीय नेकपा माओवादी केन्द्रका महासचिव यहीँ हुनुहुन्छ। त्यो बेलामा हामी पार्टी एकता गरेर नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भएका थियौँ। देशभरिका वामपन्थीहरू खुसी भएका थियौँ। अब कम्तीमा पनि 25 वर्ष एकोहोरो वामपन्थीको सरकार बन्ने हो भनेर हामी गदगद भएका थियौँ। देशभरिका वामपन्थी साथीहरू खुसी हुनुहुन्थ्यो। तर अचानक कुन लहरले हो थाहा छैन, यो 70 वर्षभन्दा बढीको मेहनतले बनेको संविधान, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रलाई धावा बोलेर जब संसद विघटन गर्नुभयो, त्यस बेलासम्म पनि म नेकपा एमालेमै थिएँ। तर दोस्रो पटक संसद विघटन भएपछि पनि फेरि पुनर्स्थापना भएपछि पनि फेरि विघटन गरिसकेपछि र सम्मानित सर्वोच्च अदालतबाट फेरि पुनर्स्थापित भएर नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा जब सरकार बन्ने भयो, त्यो बेलामा मैले यही दाहिने हातले, हामी तनहुँ जिल्लाबाट कम्युनिस्ट पार्टीका दुईजना सांसद थियौँ, माननीय कौलिला खान र म, यही हातले, यही दाहिने हातले तपाईँहरूको पार्टीको सभापतिलाई भोट हालेर प्रधानमन्त्री बनाएको व्यक्ति। त्यस कारणले म नेपाली काङ्ग्रेसका आदरणीय यहाँ आज महामन्त्री द्वय हुनुहुन्छ, ठुल्ठुला नेताहरू मैले देखेको छु।
तपाईहरुलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हामीलाई पनि थाहा छ तनहुँ जिल्ला नेपाली काङ्ग्रेसको किल्ला, नेपाली काङ्ग्रेस ठुलो पार्टी हामीलाई नै थाहा छ। तर प्लिज तपाईहरुले घमण्ड नगर्नुहोस्। अहिले गठबन्धन हो, माओवादी केन्द्रलाई सम्मान गर्नुहोस्, एकीकृत समाजवादीलाई पनि सम्मान गर्नुहोस्, जसपालाई पनि सम्मान गर्नुहोस्। यो एकता, यो गठबन्धन यो गोविन्द भट्टराई जिताउन मात्रै भएको होइन, नेपाली काङ्ग्रेसलाई फाइदा गर्नको लागि मात्रै यो गठबन्धन भएको होइन। संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, लोकतन्त्रको रक्षाको लागि यो गठबन्धन भएको हो। यो गठबन्धन हिजो आदरणीय नेपाली काङ्ग्रेसका नेता शेखर दाईले भानुमा भनेर जानुभएको छ। यहाँ यदा कदा यो वैशाख 10 गतेको निर्वाचनपछि कोही प्रधानमन्त्री हुने रे, कोही अर्थमन्त्री हुने रे, अर्थमन्त्रीको भाग तनहुँले पाएको छ अरे भन्ने पनि सुनिन्छ। अनि बाह्रमा लडेको उम्मेदवार गृहमन्त्री हुने रे, कस्तो विडम्बना। त्यस कारणले गर्दा यो कुनै जाल झेल यो तिगडममा पर्न जरुरी छैन। म तपाईहरुलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र यहीँबाट म ती साथीहरूलाई पनि चुनौती दिन चाहन्छु। उम्मेदवार साथीहरूलाई धेरै म व्यक्तिगत र पार्टीलाई धेरै लान्छना लगाउनेवालामा छैन। यहाँ उम्मेदवार साथीहरू तपाईँको घर कहाँ हो भन्दा तनहुँ भन्न लजाउने साथीहरू आज म तनहुँकै धरतीपुत्र हुँ भन्ने जस्तै गरेर भोट मागेर हिँडिरहनु भएको छ। खबरदार, तनहुँलाई यति बेकुफ नबनाउनुहोस्। गोविन्द भट्टराई र अरू उम्मेदवारको विषयमा तनहुँका 1 नम्बर क्षेत्रका जनताले राम्रोसँग बुझेका छन्। अर्का उम्मेदवार हुनुहुन्छ दाई भाउजूसँग रिस उठेर अनि म त काङ्ग्रेस छोडेको, शेरबहादुर दाई र आर्जु देउबा भाउजूको रिसले म काङ्ग्रेस छोडेको, मलाई पेलाई धेरै पर्यो। यस्तो के हो? भोलि तपाईँको पार्टीका अध्यक्ष रविजी र निकिता पौडेल भाउजूले फेरि पेलाइदियो भने कहाँ जानुहुन्छ तपाईँ? कहाँ जानुहुन्छ तपाईँ? अनि तपाईँ नेपाली काङ्ग्रेसले पेल्यो, दाई भाउजूले पेल्यो भनेर तनहुँ 1 नम्बर आउने, खबरदार, तनहुँ 1 नम्बर डम्पिङ साइट होइन, यो फोहोर फाल्ने काम होइन। हामी सचेत छौँ, तनहुँवासी हामी सचेत छौँ। र गोविन्द दाईले धेरै ठाउँमा यसो भाषण गरेको नि सुने मैले। तनहुँ जिल्ला यस्तो ठाउँ हो, तनहुँ जिल्लाबाट गएर मधेस प्रदेशको कोर मधेस 12-4 नम्बरमा जित्ने तनहुँ जिल्ला, 2 नम्बर क्षेत्रबाट काठमाडौँ राजधानीको 5 नम्बरमा गएर जित्ने तनहुँको युवा छ, तनहुँको छोरा छ। तनहुँ जिल्लालाई आयात गर्नु परेको छैन, हामी निर्यात गर्छौँ, हामी निर्यात गर्छौँ नेताहरू, हामीले आयात गर्दैनौँ। खबरदार, जब जब नेपाली काङ्ग्रेसको सरकार बन्छ, जब जब लाभको पदमा हुनुहुन्छ अनि डाक्टरको नाममा तपाईँ जागिर खानुहुन्छ, अनि जब नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिन्छ त्यसपछि कता डलर पाइन्छ भन्दै विदेश हिँड्नुहुन्छ। तपाईँलाई म चुनौती दिन चाहन्छु, तपाईँको आफ्नो छोराछोरी तनहुँ जिल्ला 1 नम्बर क्षेत्र त छोडिदिनुहोस्, नेपालमा पढाउने स्कुल छैन तपाईँको छोराछोरीलाई। तपाईँले छिम्केश्वरी, तपाईँले चाहिने हाम्रो बैदी, तपाईँले मिर्लुङ कसरी चिन्नुहुन्छ? हाम्रो डाँडा काँडा। अनि तपाईँले यहाँको विकास गर्ने, हामीले पत्याइदिनु पर्ने, हामीले पत्याइदिनु पर्ने। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, यस्ता झुटा कुराहरूमा नलाग्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सानो कुरा म गोविन्द दाईको विषयमा भन्न चाहन्छु। एक दिन आदरणीय ध्रुव वाग्ले दाई र गोविन्द दाई मेरो घरमा आउनुभयो। यो मङ्सिर 4 गतेको निर्वाचनभन्दा अगाडिको कुरा हो। अनि दाईहरूलाई आउनुभयो, खाना खुवाएँ, खाजा खुवाएँ। त्यसपछि मैले के भने भने, अब म त तनहुँ जिल्ला छोड्नु पर्ने हो दाईहरू, होइन? अब 2 नम्बर क्षेत्रमा प्रदीप पौडेल र शङ्कर भण्डारीको मारामार छ, अब चाहिँ नि अर्को क्षेत्र खोजौँ दाई, दाई अन्त जाउँ भनेर भनेको गोविन्द भण्डारी यहीँ हुनुहुन्छ। भाइ बरु माननीय हुन्न, तर म राजनीति पनि छोड्दिनँ, तनहुँ पनि छोड्दिनँ भन्ने नेता गोविन्द भट्टराई हो। यो तनहुँ बरु मर्न परे मर्छु, पालो आए काङ्ग्रेसबाटै आउँछ, पालो आए गठबन्धनबाटै आउँछ भनेर कुरेर बस्न सक्ने नेता गोविन्द भट्टराई हो। यानि कि दाइ भाउजूको रिसले पार्टी छोडेर हिँड्ने गोविन्द भट्टराई होइन। त्यस कारणले गर्दाखेरि म विनम्र, आज म किन यहाँ तपाईँहरूको अगाडि आएको छु? तपाईँहरूले मङ्सिर 2074 साल मङ्सिर 21 गतेको निर्वाचनमा करिब 7000 मतले तपाईँहरूले विजय गराउनु भयो। हामी तत्कालीन वाम गठबन्धनको तर्फबाट म विजयी पनि भएँ। हामीले कामहरू पनि सुरुवात गऱ्यौँ, राम्रा राम्रा कामहरू। विडम्बना केही कोभिडको कारणले 2-3 वर्ष काम गर्न पाइएन। यहाँका बाटाघाटा, यहाँका खानेपानी, यहाँका स्कुल, यहाँका बेरोजगारी समस्या थाहा छ भने किसान श्रेष्ठलाई थाहा छ, यहाँ निर्वाचित माननीय शङ्कर भण्डारीलाई थाहा छ। तपाईँलाई न गाउँको बाटो थाहा छ, न ठाउँ थाहा छ। तपाईँलाई थाहा छ त खालि हाइवे रोडमा फेसबुक र ट्विटर चलाउने मान्छे मात्रै तपाईँले चिन्नु भएको छ, जनता चिन्नु भएको छैन। खबरदार, तनहुँ जिल्ला यति लाटो जिल्ला होइन। आफ्नो भोट कहाँ हाल्ने भन्ने कुरा राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा म आदरणीय महामन्त्री द्वय माओवादी केन्द्रका महासचिवज्यूलाई पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आजदेखि तपाईँहरू टेन्सन नलिनुहोस्। यहाँ अब हामी एकजुट भएर गोविन्द भट्टराईलाई 1000 होइन, 2000 होइन, 10,000 भन्दा बढी मतले हामी जिताएर छौँ। किन भन्दा किसान श्रेष्ठ 10,000 भन्दा तलको जितेको जस्तै नहुने भयो मलाई। किन भन्दाखेरि 12मा गएर 10,000 भन्दा बढी मतले मैले जितेको। त्यस कारणले 10,000 भन्दा बढी मतले हामी आदरणीय दाई गोविन्द दाईलाई हामी जिताउँछौँ। र विनम्रताका साथ नेपाली काङ्ग्रेसका, विशेष गरी नेपाली काङ्ग्रेसका महामन्त्री द्वय र अरू अग्रज नेपाली काङ्ग्रेसका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एक्लैले नेपाली काङ्ग्रेसको भोटले मात्रै पनि जित्ने ठाउँ हो यो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको गुट उपगुट सबै यो पटक सेती र मादीको दोभानमा सेलाइदिउँ, त्यसपछि हेरौँ यहाँ कति हजार भोटले हामीले जित्छौँ। एकजुट भएर हामी अगाडि बढौँ। तपाईँहरूको साथमा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा लगायत हामी पार्टी छौँ। सिङ्गो युवा पङ्क्ति छ, सिङ्गो महिला पङ्क्ति छ, सिङ्गो जनता छ, सिङ्गो किसान छ, सबै मिलेर अब आगामी आउने निर्वाचनमा तनहुँ जिल्लाभन्दा बाहिरका उम्मेद्वार आउने आँटै नआउने गरी हामी हराएर देखाउनु छ। तनहुँ जिल्ला भन्ने बित्तिकै थरथर्ती कापोस् है, त्यहाँ त चुनाव लड्न जान हुँदैन गाँठे भन्ने हिसाबले यसपटक तपाईँ हाम्रो इज्जतको कुरा छ, तपाईँ हाम्रो सम्मानको कुरा छ। यहाँ दाइ भाउजूको रिसले अनि तनहुँका जनतालाई बेकुफ बनाउन पाइन्छ कि भनेर आउन पाइन्छ? खबरदार, तिमी पढेको डाक्टर होस् जेसुकै होस् मलाई थाहा छैन, तर तनहुँ जिल्लाका जनताहरू बेकुफ छैनन्। यही कुरा राख्दै फेरि पनि त्यहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेता तथा कार्यकर्ता साथीहरू र किसान श्रेष्ठलाई माया गर्ने शुभचिन्तकहरूलाई यसपटक किसान श्रेष्ठलाई भोट हाल्नुहोस्, गठबन्धनलाई भोट हाल्नुहोस्। किसान श्रेष्ठको चुनाव चिन्ह रुख हो, गोविन्द भट्टराई हो। किसान श्रेष्ठ भनेर माया गर्ने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र मेरो पार्टीलाई रुख चिन्हमा भोट हालेर गोविन्द भट्टराईलाई विजय गराउन लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम, जय नेपाल।